मान्य चित्रबहादुरजीले ठिक कुरो गर्नुभयो। सहकारीमा राम्रा कुरा आएका छन्, तर अलि प्रक्रिया नमिलेको हुनाले मैले बोलेको भन्नुभयो। त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। आएको त रहेछ नि। ऐ सुमनाजीले भन्नुभयो तपाईँहरूले सहमति गर्नुभयो, काम गर्नु भएन। सहमति गरेर कति काम भयो भन्ने हेर्नुभयो तपाईँहरूले? हेर्नु भएन। यहाँ आएर बोलिदिनु भयो। हामीले समस्याग्रस्त सहकारी पनि गठन गरेका छौँ। 22वटा समस्याग्रस्त सहकारी घोषणा गरेर 3टाको समाधान पनि गरिसकेका छौँ। 10,000 जतिको रकम फिर्ता गरिसकेका छौँ, होइन? अनि त्यो गर्दै नगरेको हुन्छ। बरु जति हुन सक्थ्यो त्यति भएन कि भनेर ल्याउनुहोस् न। त्यसरी ल्यायो भने सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। जे होस्, मान्यज्यूहरूले आफ्ना तर्क वितर्कहरू राख्नुभएको छ, त्यसले हामीलाई अझ सजग बनाएको छ, अझ परिष्कृत भएर जाने वातावरण सिर्जना गरेको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भनेका सबै कुराहरू यो अहिलेको अध्यादेशमा आएका छन्। तपाईँहरूकै मागअनुसार अध्यादेश ल्याउनु परेको भन्ने कुरा पनि मैले राख्न चाहन्छु। किन भन्दा छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो भनेर भन्नुभएको थियो। सहकारी क्षेत्रमा देखिएका विकृति र अनियमितताको निराकरण गर्न प्रचलित कानुनमा आवश्यक संशोधन गरी आम बचतकर्ताको बचत फिर्ता गर्न र बचत सुरक्षा गर्न नियमन प्राधिकरणको व्यवस्थालाई व्यवस्थित गरी गलत गर्नेलाई कारबाही गर्न र तिनै तहको तहमा भन्नाले सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय गरी सहकारलाई अझ व्यवस्थित गर्न र सबै वर्ग तहका तल्लो स्तरका जनताको प्रतिनिधित्व गराउन र उहाँहरू त्यो पदीय जिम्मा लिन पाउने अधिकारको प्रयोग गर्न पनि यो विधेयक ल्याइएको छ।